तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
दर्शकवृन्द नमस्कार, गुड मर्निङ। कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपालमा यहाँलाई हार्दिक स्वागत छ। मर्निङ सोज the day, तपाईँको हरेक दिन राम्रोसँग सुरुवात होस् भनेर हामी बिहान गुड मर्निङ भन्दै यो कार्यक्रम लिएर आउने गर्छौँ। तपाईँको दिनको सुरुवात हामीबाटै होस् भनेर गुड मर्निङ नेपाल लिएर आएका छौँ। आज भोलिका ताजा ताजा अपडेटहरू तपाईँको मन मस्तिष्कसम्म पुर्याउनका लागि आज म साधना तामाङ उपस्थित भइसकेकी छु। आज मिति 2078 साल असार 25 गते, असार कृष्ण औँसी, सन् 2021 को जुलाई 9 तारिक। जुलाई 9 तारिकको सम्झना गर्नुपर्दा जुलाई 9 तारिकका दिन मध्यपूर्वी अफ्रिकी मुलुक सुडान, साउथ सुडान भनिन्छ जसलाई, यो एउटा मुलुकको रूपमा स्थापित भएको दिन सन् 2011 को जुलाई 9 तारिकका दिन साउथ सुडान सुडानबाट अलगिएर एउटा छुट्टै राष्ट्रको रूपमा परिचय बनाउन सफल भएको थियो। यो नेपाल जस्तै भूपरिवेष्टित देश हो साउथ सुडान। साउथ सुडान जुन गृहयुद्धको चपेटामा छ, नेपाली सेना सुरुवातदेखि नै साउथ सुडानमा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा कार्यरत रहिआएको छ। यो यति जानकारीसँगै अब गुड मर्निङ नेपालको फर्स्ट सेगमेन्ट my मर्निङतर्फ लाग्न चाहन्छु। माई मर्निङमा हामीले आज तस्बिर लिएका छौँ। यो तस्बिर हामीले ट्विटरमा भिजिट सिन्धुलीको ह्यान्डलबाट लिएका हौँ। भिजिट सिन्धुलीको यो निकै नै राम्रो तस्बिर रहेको छ। ढुङ्गाले छाएको, ढुङ्गाको गाह्रो भएको र कमेरोले लिपेको यो घर। गाउँ बस्तीमा यस्ता घरहरू यसअघि निकै पाइन्थे। वातावरण मैत्री पनि मानिन्छ यो यस्ता घरहरूलाई, तर अहिले लगभग लोप हुने अवस्थामा छन् यी घरहरू। सरकारले नै खरको छानोलाई विस्थापित गरेर टिनहरू अनुदानका रूपमा दिइरहेको छ। त्यसले गर्दा पनि यस्ता वातावरण मैत्री घरहरू लोप हुने अवस्थामा छन्। केही समयपछि यस्ता घरहरू सायदै देख्न पाइन्छ। यो तस्बिरपछि अर्को तस्बिर मैले लिएकी छु, डाक्टर मिङमा शेर्पाको ट्विटर ह्यान्डलबाट लिएकी हुँ। डाक्टर शेर्पा दुर्गम जिल्लामा रहेर स्वास्थ्य सेवामा समर्पित हुनुहुन्छ। उहाँ सोलुखुम्बुको फाफ्लु अस्पतालमा अहिले कार्यरत हुनुहुन्छ। काठे काठले बनेको न्यानो र हेर्दै कस्तो सफा देखिने यो घरमा एकजना सुत्केरी बच्चा बोकिरहेको पनि हामीले देखिरहेका छौँ, शिशु बोकिरहेको, र त्यसै गरी बिरामीहरू पनि देखिरहेका छौँ। बिरामीका शय्याहरू छन् त्यहाँ। तस्बिर हेर्दै न्यानो र आशाले भरिएको यो तस्बिर हामीले डाक्टर मिङमाको ट्विटर ह्यान्डलबाट लिएका हौँ। र अर्को तस्बिर माई मर्निङको अर्को तस्बिर रहेको छ। महेश केसी गौतमले रुकुम पश्चिमबाट हामीलाई यो ट्विटरमा पठाउनु भएको थियो। निकै नै राम्रो बिहानीको सुरुवातका लागि एउटा फुल फक्रिरहेको फुलको तस्बिर छ यो। उहाँले क्याप्सनमा लेख्नुहुन्छ, यो सुन्दरता अस्थायी हो, तर सबैलाई सत्यभन्दा भ्रममा रमाउने बानी परेको छ। भोलि ओइलाउनु पर्छ भन्ने थाहा हुँदा हुँदै पनि के फुलले फक्रन छोडेको छ र? छोटो समयका लागि भए पनि जब फुलहरू हाम्रो घर आँगनमा फुलिदिन्छन्, हाम्रो घरको रौनक नै एकदमै अर्कै भएर जान्छ। महेश केसीलाई यो तस्बिरका लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, तपाईँसँग पनि यस्ता खालका विभिन्न राम्रा राम्रा अर्थपूर्ण सुन्दर तस्बिरहरू छन् भने हामीलाई यहाँले हाम्रो सोसल साइटहरूसँग जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ, स्क्रिनमा देख्न सक्नुहुन्छ फेसबुक पेज, र त्यसै गरी ट्विटर ह्यान्डलमा मेन्सन गरेर पठाउनु भयो भने हामी हाम्रो आगामी कार्यक्रममा तपाईँका तस्बिरहरू पनि समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, my morning segment हाम्रो पहिलो सेगमेन्ट सकिएको छ। अब कार्यक्रमको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको विषयवस्तु रहेको छ नेपाली सेनामा महिला सहभागिता। 2017 सालबाट नै प्राविधिकहरूलाई नेपाली सेनामा भर्ना लियो, तर साधारणतर्फ भने 2060 सालबाट महिलाहरू नेपाली सेनामा प्रवेश गर्न पाए। अहिले हेर्ने हो भने नेपाली सेनामा महिलाहरू इन्जिनियर, डाक्टर, पाइलटदेखि लिएर अहिले कोभिडको महामारीमा सब व्यवस्थापनका क्रममा अग्रपङ्क्तिमा खटिएर काम गरिरहनु भएको छ। अहिले नेपाली सेनामा लगभग 5600को हाराहारीमा सैनिक महिलाहरू कार्यरत हुनुहुन्छ। नेपाली सेनामा महिलाको अवस्था कस्तो छ, अवसर, चुनौती र अनुभूतिहरू, यस विषयमा कुराकानी गर्न हामीसँग आज हुनुहुन्छ नेपाली सेनाकी सेनानी सुलोचना पौड्याल, जो आर्मी कमान्डेन्ट एन्ड स्टाफ कोर्स भनिन्छ र हामी बोलीचालीको भाषामा स्टाफ कलेज पनि भन्छौँ। स्टाफ कलेज उत्तीर्ण गर्ने पहिलो महिला अधिकृत पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you हजुर।
अहिले कसरी यो कोभिडको समय छ, कस्ता कस्ता कामहरूमा व्यस्त हुनुहुन्छ?
हजुर, यो विश्वव्यापी रूपमै फैलिएको जुन कोभिड महामारीको चपेटा छ, नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालको कुरा गर्ने हो भने नेपाली सेनाले यो कोभिडको प्रिभेन्सन, कन्ट्रोल र म्यानेजमेन्टमा अग्रपन्थीमा रहेर कार्य गरिरहेको कुरा सर्वविदितै छ। सोही क्रममा मेरो हालको पोस्टिङ चाहिँ नेपाली सेनाको वार कलेज जुन नगरकोटमा अवस्थित छ त्यहाँ कार्यरत छु म अहिले। अनि त्यहाँनिरको मेन काम भनेको चाहिँ नेपाली सेनाको मिड लेभल अफिसर्सहरूलाई चाहिँ सेनानी दर्जामा जुन छु म अहिले, सेनानी दर्जामा भएको म लगायत मेरो साथीहरूले चाहिँ मिड लेभल अफिसर्सहरूलाई चाहिँ ट्रेनिङ गराउने चाहिँ गरिरहेको छौँ। अहिले म त्यही कार्यमा व्यस्त छु। कोभिड।
जस्तो अहिले त हामी कोभिडको महामारीमै छौँ होइन, तपाईँ त फ्रन्टलाइनर हुनुहुन्छ होइन, अब यस्तो महामारीमा तपाईँहरूको अझै बढी जिम्मेवारी बढ्छ होइन, यस्तो अवस्थामा आफ्नो घर परिवार र कार्यालयलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर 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 हजुर, एकदम सही कुरा भन्नुभयो हजुरले। यो कोभिड जुन सिचुएसन छ, यस्तो महामारी तथा अन्य सङ्कटमा चाहिँ नेपाली सेनाको भूमिका चाहिँ झन् बढेर आउँछ। त्यो अहिले बढिरहेको पनि छ। अब यस्तो अवस्थामा तालिम एकदम महत्त्वपूर्ण पक्ष रहेको छ। हामीले चाहिँ जुन तालिम गराउनुपर्छ, तालिम कन्टिन्यू भइरहेको छ। अब यो कोभिडको सिचुएसनको कारणले पहिलाको जस्तो सिचुएसन रहेको छैन। आफ्नो डेली रुटिन्सहरू पहिला जस्तो थियो त्यस्तो छैन। कोभिड नियन्त्रणको लागि विभिन्न यो कन्ट्रोल मेजर्सहरू अप्नाइएको छ। त्यसले गर्दाखेरि चाहिँ धेरै जस्तो समय क्लोज क्याम्पमै ट्रेनिङहरू भइरहेको छ। त्यो कारणले चाहिँ घरको लागि चाहिँ मैले नर्मल अवस्थामा दिन सक्ने जति समय चाहिँ दिन सकेको छैन। घर बिदामा गएको बेलामा पनि आफू जाँदाखेरि आइसोलेटेड भएर चाहिँ भेटघाटसम्म चाहिँ भइराखेको छ। तर मेरो परिवारमा चाहिँ जोइन्ट फ्यामिली छ मेरो।
परिवारमा को को हुनुहुन्छ अहिले?
मम्मी, बुवा, हस्बेन्ड, हस्बेन्डको फ्यामिली, भाइ, बुहारी, बच्चाहरू, मेरो एउटा छोरा छ। हजुर,
झट्ट सुन्दाखेरि नि हाम्रो परिवारले, विशेष गरी हाम्रो बुबा आमाले सेनामा जाने, प्रहरीमा जाने भन्दाखेरि चाहिँ स्वीकृति दिनुहुन्न। यो चाहिँ सेनामा भनेको मानसिक मात्रै होइन, शारीरिक काम पनि गर्नुपर्छ, यो चाहिँ छोरी चेलीले भन्दा पनि केटा मान्छेले गर्ने काम हो भन्ने खालको एक खालको कन्सेप्ट छ होइन। तपाईँ अहिले सेनामा कति वर्ष भयो तपाईँको?
अलमोस्ट 17, 17 वर्ष।
ओके, 17 वर्ष काम गरिसक्नुभयो होइन।
हजुर
सुरुमा तपाईँलाई कसरी सेनामा कसरी भर्ती हुनुभयो सुरुमा?
हजुर, सानैदेखि मलाई चाहिँ सेना भनेको राम्रो लाग्थ्यो। मेरो घर सानो ठिममा थियो, नजिकै ब्यारेक थियो। त्यसै गरिकन मामा घर आउँदा जाँदा टुँडिखेलमा जुन सैनिकहरूको परेड देख्दाखेरि एकदम राम्रो लाग्थ्यो। युनिफर्म पर्सन्स एकदम राम्रो लाग्थ्यो। जब मेरो अध्ययनको क्रम सकिन थाल्यो त्यतिखेर नेपाली सेनाले पहिलोपटक महिला सैनिकहरूलाई अधिकृत तहमा भर्ना जुन सुरु भयो त्यतिखेर चाहिँ मलाई मेरो सपना नै पुरा भयो जस्तो लाग्यो। जुन पहिल्यैदेखि राम्रो लाग्थ्यो त्यो ठाउँमा जुन भर्ना खोल्दाखेरि चाहिँ म एकदम खुसी भएँ अप्लाई गर्न। मेरो परिवारको कुरा गर्दाखेरि चाहिँ फ्यामिलीको फुल सपोर्ट थियो सधैँ। मलाई जे गर्न मन लाग्छ त्यो गर्न चाहिँ पाउँथेँ मैले। मेरो एजुकेसनको कुरा होस्, फ्यामिलीको फुल सपोर्ट थियो। तिमीलाई इच्छा लाग्छ भने जाऊ भनेर सपोर्ट थियो। त्यही भएर म आएँ यो क्षेत्रमा चाहिँ।
हस्, तपाईँलाई म एकैछिन यहीँ रोक्छु। दर्शकवृन्द, आज हामी नेपाली सेनाकी सेनानी सुलोचना पौड्यालसँग कुराकानी गरिरहेका छौँ। एउटा महिला सशक्तिकरणको एउटा उदाहरण, महिलाले सेना, प्रहरी लगायतका फ्रन्टलाइनरमा बसेर पनि काम गर्न सक्छन्, त्यसका अनुभव, अनुभूति, चुनौती र अवसरका विषयमा हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिले भने पालो भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, गुड मर्निङ नेपालमा छौँ। आज गुड मर्निङ नेपालमा हामी सुरक्षा फौजको फ्रन्टलाइनरमा खटिने महिलाहरूका विषयमा कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली सेनाकी मेजर सुलोचना पौड्याल। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, thank you.
जस्तो नेपाली सेनाको जतिखेर महिला अधिकृत लियो, त्यसको फर्स्ट ब्याचको एकजना मेम्बर तपाईँ होइन? त्यसपछि स्टाफ कलेज पास गर्ने महिला अधिकृत पहिलो, कस्तो अनुभव, कस्तो फिल हुन्छ आफूलाई त्यो म यो हो भन्दाखेरि?
हजुर, एकदम खुसी लाग्छ। यो स्टाफ कलेज विभिन्न तालिम, मैले अघि पनि भने तालिम एकदम महत्त्वपूर्ण हुन्छ सैनिक सेवामा लागेको मान्छेहरूको लागि। स्टाफ कलेज पनि एउटा नियमित तालिम हो, गर्नुपर्ने तालिम करियर डेभलपमेन्टको लागि। जब अब अन्य पुरुषहरू सर मैले नि एन्ट्रान्स एक्जाम दिएँ, पास पनि भएँ। जुन तरिकाले मैले सैनिक वृत्त तथा बाहिरबाट जुन स्याबासीहरू पाएँ, मलाई एकदम खुसी फिल हुन्छ, गौरवान्वित फिल हुन्छ। अब यसरी आउनु सबैजनाले चाहिँ अप्रिसिएट गरेको देख्दाखेरि चाहिँ नर्मल ट्रेनिङको रूपमा लिएको थिएँ मैले, तर सबैले ल फर्स्ट टाइम पास गरेकोमा जुन हिसाबले मलाई स्याबासीहरू दिनुभयो एकदम खुसी लाग्छ। हजुर।
यहाँ पछि अहिले कतिजना स्टाफ कलेज पास्ड लेडिजहरू हुनुहुन्छ अधिकृत?
हजुर, मभन्दा पछाडि इमिडिएट अर्को ब्याचमा चाहिँ कोही हुनु भएन। त्यस पछाडि 4जना महिला अधिकृतहरूले कम्प्लिट गरिसक्नु भएको छ र एकजना महिला अधिकृत अहिले तालिमरत हुनुहुन्छ।
ओके। स्टाफ कलेज सैनिक करियरको, सैनिक अधिकृतहरूको करियरको एकदमै महत्त्वपूर्ण कोर्स मानिन्छ होइन? त्यो बेलाको अलिकति त्यो बेलाको सम्झना गर्नुहोस् न, कस्तो हामीलाई बताइदिनुहोस्, त्यो बेला कसरी तयारी गर्नुहुन्थ्यो, अध्ययनका लागि कति समय छुट, कति गाह्रो अप्ठ्यारो के भयो त्यो बेला?
हजुर, जुन एसईई हाम्रो टाइममा त एसएलसीलाई आइरन गेट मानिन्थ्यो नि, त्यस्तै सैनिक सेवामा चाहिँ स्टाफ कलेजलाई आइरन गेटकै रूपमा मानिएको हुन्छ। सबैजनाले यो स्टाफ कलेज एन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ एकदम धेरै टाइम चाहिँ डिभोट गर्नुभएको हुन्छ। मैले पनि गरेको थिएँ। आफ्नो नर्मल रुटिन चाहिँ चेन्ज भएको थियो त्यो एन्ट्रान्स प्रिपरेसनको लागि। फर इक्जाम्पल मैले सुत्ने टाइम नर्मली 7 घन्टा सुत्थेँ भने त्यो एन्ट्रान्स प्रिपरेसनको टाइममा 4 घन्टा सुतेँ, बाँकी टाइम पढाइको लागि छुट्याएर राखेको थिएँ। त्यस्तै नर्मल लिजर एक्टिभिटिजहरू, भेकेसनहरू सबै बन्द गरेर त्यो टाइम चाहिँ पढाइको लागि, प्रिपरेसनको लागि चाहिँ दिएको थिएँ। हजुर।
यहाँ त तालिमको दौरान विभिन्न देशहरूमा पनि घुमिसक्नु भएको छ होइन? नेपाली सेनाको तालिम या कार्यशैलीको तौर तरिका र विदेशमा के फरक पाउनुभयो?
हजुर, मैले भर्खरै 5 मन्थ्स भयो म बङ्गलादेशबाट स्टाफ कलेज, फेरि नेपालमा स्टाफ कलेज सकिएपछि म बङ्गलादेशको defence service command and staff कलेजबाट स्टाफ कलेज सकाएर फर्केको।
ओके।
त्यहाँनिर 43 43जना विदेशी सैनिकहरू पनि हुनुहुन्थ्यो। त्यसै गरिकन हाम्रो देशमा स्टाफ कलेज गर्दाखेरि पनि 9वटा विभिन्न मुलुकको 10जना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूसँग नि नर्मल कुराकानी गर्दाखेरि महिला अधिकृत, महिला सैनिकको अवस्था कस्तो छ उहाँहरूको देशमा भनेर नर्मल कन्भर्सेसन हुन्थ्यो मेरो। विदेशी सैनिकमा महिलाहरूको अवस्थाको कुरा गर्दाखेरि इन्डियाको कुरा गरौँ, इन्डियामा हामी चाहिँ अरू देशको कम्पेरिजनमा अगाडि छौँ जस्तो लाग्छ मलाई, किनभने इन्डिया जुन ठुलो मुलुक छ हाम्रोभन्दा, उहाँहरूकोमा सर्ट सर्भिस कमिसन भनेर त्यो व्यवस्था छ।
ओके। त्यो भन्नाले कस्तो?
भन्नाले छोटो समय 7 इयर्सको लागि चाहिँ सर्भिसमा लिने अनि पछि चाहिँ आवश्यकता अनुसार टर्म बढाउँदै लिएर जाने भन्ने त्यो सिस्टम थियो। तर त्यो सिस्टममा हालेको दिनमा चाहिँ परिवर्तन भएको छ, तैपनि त्यो सिस्टम थियो। नेपालमा चाहिँ पुरुष सरह नै सबै, हजुर, सबै सेवा सुविधा अवसरहरू महिला सैनिकहरूको लागि प्रदान गरिएको छ।
पुरुष सरह सबै सेवा सुविधा र अवसरहरू छन्। जस्तो छ नि, राष्ट्रसङ्घको मिसनमा पनि गइसक्नु भएको छ होइन?
हजुर।
कति समय बस्नुभयो र त्यो बेला त्यहाँ बस्दाखेरि नि सबैभन्दा मिस हुने कुरा, यहाँको सम्झिरहने कुरा चाहिँ के रहेछ?
हजुर, म सन् 2014 13-14मा चाहिँ डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा, डिआरसी भन्छौँ हामी सर्टमा, त्यहाँ चाहिँ तैनाथ भएको थिएँ। त्यहाँ तैनाथ हुँदाको बेग्लै अनुभव छ। हजुर, विश्व शान्ति स्थापनाको लागि शान्ति सैनिक भएर कार्य गर्न पाउनु पनि एकदम गर्वको कुरा हो। त्यहाँनिर अन्य राष्ट्रका पनि सैनिकहरू हुन्थे, सँगै मिलेर काम गर्न पाउँदाखेरि एकदम गर्वको अनुभव हुन्छ। त्यहाँ द्वन्द्वग्रस्त एरिया, मान्छेहरू पीडित छन्, त्यहाँको मान्छेहरूको उद्धारको लागि जुन युएनको विभिन्न प्रोग्राम्सहरू हुन्थ्यो, त्यो प्रोग्रामको लागि चाहिँ सपोर्ट गर्न पाउँदा एकदम खुसी लाग्थ्यो।
त्यो काम कतिको च्यालेन्जिङ हो एज अ वुमन?
हजुर, च्यालेन्जिङ त हो, तर त्यसको लागि चाहिँ नेपाली सेनाले तालिमहरू दिएर फुल प्रिपेयर्ड गरेर मात्र पठाएको हुन्छ। शान्ति सैनिकको रूपमा डिप्लोय हुनु अगाडि हाम्रो पाँचखालमा BPOTC छ, त्यहाँनिर गएर तालिम गरेर यो काम गर्नुपर्छ, यसरी गर्ने भनेर फुल ट्रेनिङ हुन्छ, प्रि डिप्लोइमेन्ट ट्रेनिङ। त्यो ट्रेनिङ प्राप्त भएपछि सहज हुन्छ। द्वन्द्वग्रस्त एरियामा गएर तैनात हुनु च्यालेन्जिङ त छ हजुर।
17 वर्ष भन्नुभयो होइन?
हजुर।
17 वर्ष अघि तपाईँ जतिखेर आर्मी जोइन गर्नुभयो र अहिले 17 वर्षपछि अहिले एज अ यहाँको अधिकृतको पनि मेजर हुनुहुन्छ होइन? यो क्रममा योभन्दा अगाडि 17 वर्ष अघिको नेपाली सेना र अहिलेमा महिलाको लागि कस्तो पाउनु भएको छ?
हजुर, एकदम धेरै भिन्नता भएको छ। अब पुरुष प्रधान देश, त्यो माथि पनि सबैको कन्सेप्टमा चाहिँ मेल डोमिनेटेड जब नै मानिन्छ होइन सैनिक सेवा भनेको। 17 वर्ष अगाडि जुन हामीलाई इनरोल भयौँ त्यतिखेरको अवस्था र अहिलेको अवस्था धेरै नै फरक भएको छ। विभिन्न महिला मैत्री पोलिसिजहरू चाहिँ लागू हुने भइरहेको छ। इन्फ्रास्ट्रक्चर्सकै कुरा गर्नुपर्दाखेरि हामी भर्खर पास आउट हुँदाखेरि इन्फ्रास्ट्रक्चर एकदम न्यून थियो। अब अहिले महिला मैत्री इन्फ्रास्ट्रक्चर्सहरू पनि उल्लेखनीय मात्रामा वृद्धि भएको छ। त्यसै गरिकन समाजको हेर्ने दृष्टिकोण र को-वर्कर्सहरूको हेर्ने दृष्टिकोणमै पनि परिवर्तन आएको छ, धेरै परिवर्तन छ। हजुर।
सेनामा हुँदाखेरि जस्तै भित्र बस्नु पर्दाखेरि चाहिँ नि यसै पनि महिलाको भन्दा पुरुषको सङ्ख्या बढी हुन्छ होइन?
हजुर।
बसाइकै क्रममा पनि कतिपय अवस्थामा प्राकृतिक रूपमा पनि महिलालाई केही गाह्रा अप्ठ्याराहरू त छँदैछन् होइन? यस बिचमा महिला भएकै कारणले गर्दा सजिलो भएको र महिला भएकै कारणले गर्दा अप्ठ्यारो भएको कुनै क्षणहरू सम्झनुहुन्छ?
हजुर, महिला भएकै कारणले विभिन्न अपर्च्युनिटिजहरू पनि छन्, च्यालेन्जेसहरू पनि छन्। हजुर, महिला भएको कारणले फर इक्जाम्पल शान्ति सेनालाई को कुरा गर्छु म अहिले।
जस्तै?
शान्ति सेनामा चाहिँ जुन अपर्च्युनिटीहरू शान्ति सैनिक भएर सेवा गर्न पाउने अवसर चाहिँ महिलाहरूलाई बढी छ होइन। त्यसै गरिकन पोलिसिजहरू पनि महिलालाई सहज हुने किसिमले विभिन्न पोलिसिजहरू निर्माण भएको छ। त्यसले पनि त्यो पनि एक किसिमको अपर्च्युनिटिज हो र महिलाको जिम्मेवारीलाई चाहिँ मनन गरेर नेपाली सेनाले चाहिँ यो पोस्टिङहरूको विषयमा पनि केही नरमपन चाहिँ अप्नाएको छ। त्यसलाई पनि मैले एक किसिमको अवसर अथवा अपर्च्युनिटिजको रूपमा लिन्छु।
गाह्रो साह्रो चाहिँ केमा पर्छ?
गाह्रो च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ जुन फिजिकल एक्टिभिटिज हुन्छ, पहिला सुरु जागिरमा जानुभन्दा पहिला चाहिँ धेरै कमले मात्र त्यो रिगरस फिजिकल एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ भएको हुन्छ। तालिममा चाहिँ अलिक च्यालेन्जिङै छ सुरु सुरुमा।
फिजिकल, मेन चाहिँ फिजिकल्ली
हजुर, फिजिकल। अनि त्यस बाहेक चाहिँ जब अब एज हुँदै जान्छ, बिहा हुन्छ, जुन हाम्रो सामाजिक यो सोसियो कल्चरल संरचना छ त्यसलाई चाहिँ त्यसमा हेर्दाखेरि चाहिँ महिलाहरूको चाहिँ जुन रोल छ त्यो बढी चाहिँ मानिन्छ होइन।
संरचना छ।
यद्यपि चेन्ज हुँदैछ अहिले, त्यो म्यानेज गर्नलाई पनि अलिकति च्यालेन्ज, ब्यालेन्स जुन हुन्छ नि फ्यामिली प्लस प्रोफेसनलाई ब्यालेन्स गर्न चाहिँ महिलाहरूलाई चाहिँ पुरुषको तुलनामा चाहिँ केही च्यालेन्जिङ छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ पछिल्लो समय फेरि सैनिक अधिकृतमा महिलाहरूको इन्ट्रेस्ट एज अ करियरको रूपमा लिनका लागि बढ्दै गएको छ, चासो बढ्दैछ भनौँ होइन? तपाईँ 17 वर्षदेखि यही फिल्डमा हुनुहुन्छ, महिलाको लागि करियरको हिसाबले नेपाली सेना कतिको राम्रो अथवा नराम्रो के भन्नुहुन्छ?
एकदम राम्रो छ हजुर। म 17 वर्षदेखि छु, मेरो साथीहरू हुनुहुन्छ। यदि नराम्रो लाग्दो हो त इनरोल भएको केही वर्षमै जबबाट क्विट गर्ने त्यस्तो हुन्थ्यो होला, त्यस्तो छैन, एकदम राम्रो छ। अहिले नेपालको इकोनोमिक पर्सपेक्टिभलाई हेर्ने हो भने हाम्रो धेरै युवा जनशक्ति चाहिँ विदेशी मुलुकमा गएर कार्य गर्ने हुन्छ नि रेमिटेन्सको लागि। त्यो सिस्टम छ। आफ्नो पसिना चाहिँ बाहिरको भूमिमा ड्रेन गर्नुभन्दा, ब्रेन ड्रेन गर्नुभन्दा नेपाली सेनामा आउनु एकदम राम्रो छ। दुई तिनवटा कुरा भन्छु म। जबको हिसाबले, एउटा जब सिक्योरिटीको हिसाबले नेपाली सेना ठिक छ होइन। अनि महिलाहरूको केसमा कुरा गर्दाखेरि चाहिँ म पुरुषभन्दा केही कम छैन, म पनि पुरुषले जे गर्न सक्छ गर्न सक्छु भन्ने जुन भावना छ त्यो भावना फुलफिल गर्नलाई नेपाली सेनामा आउन महिलालाई एकदम अप्रोप्रिएट छ हजुर। त्यसै गरिकन यो शान्ति सेनाको कुरा गर्छु म। विश्व शान्ति स्थापनाको लागि विदेशी भूमिमा गएर त्यहाँनिर शान्ति स्थापना गर्नु कार्य पनि एक आफैमा चाहिँ एकदम गौरवपूर्ण कार्य छ, त्यो कार्य गर्न पाइन्छ हजुर।
जस्तो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामी गुड मर्निङ नेपालमा हामीले नेपाली सेनाका सेनानी सुलोचना पौड्यालसँग कुराकानी गऱ्यौँ। महिला अगाडि बढ्नका लागि महिला आफैले आफ्नो क्षमता के हो भनेर पहिला बुझ्न जरुरी छ। उहाँका उत्प्रेरक यी अनुभवहरू हामीले आज सेयर गऱ्यौँ। गुड मर्निङ नेपालको आजको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्। तपाईँले आँटेका चाहेका सबै कामहरू पुरा हुन्। हल्का रहनुहोस्, चुस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।